आमामामा, ल है, खतरा है, खतरा है, खतरा है। ल ल ल ल ल ल, कस्तो कस्तो ठाउँमा ल्यान्ड गर्छ यार।
बन्ड साइन गराउनुपर्छ सबको।
ओइ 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 ओइ, मलाई सोरेर लान्छ यार। फेरि गर्दिनँ भन्ने आँट भयो। वा, सबै गोप्रो सोप्रो झरिसक्यो यार। के गर्छ
3 दिनसम्म खाएकोले त कुदा उडाउनु पाउँदैन भन्नु रहेछ त।
हो त नि,
अब उडाइरहेछ त अनि।
पाइलटले खानु पाउँदैन नि।
अनि उडाइरहेछ त।
ओ, खाएको छ र पाइलटले? ल यो पनि टेकअप गर्न आँट्यो है त। ल ल गयो गयो गयो। अँ
अगाडि जानु नि दाइ हो।
सो म चाहिँ भिडियोकै लागि भए पनि गर्नु मन लागिरहेछ होइन। सो मेरो सबै सब्सक्राइबरको लागि गर्नु मन छ है। आँट चाहिँ आएको छैन अझै पनि, यस्तो हुन्छ एकैचोटि कहाँ पुऱ्याइदिन्छ यार। ल जबरजस्ती खेल्थ्यो यार। So hello everyone, good morning and namaste and welcome back to my new vlog. आज चाहिँ डे 3 है। डे 3 चाहिँ हामी पेमलिङ झर्नाबाट चाहिँ राइड स्टार्ट गर्नु गइरहेको छौँ। मतलब चिया बिहानको एक लट चाहिँ खाइसक्यो, अब चाहिँ ब्रेकफास्ट खानु बाँकी छ। यहाँ सबैजना ब्रेकफास्टको लागि रेडी। गुड मर्निङ है सबैजनालाई।
Yes, good morning. Pick up bro, good morning.
Morning morning. आजको हाम्रो ब्रेकफास्ट चाम्री भात र हिजोको साग।
हिजोको होइन, यो नयाँ साग हो त।
नयाँ हो।
कुकरमा पकाएको साग हो।
सो यतिखेर चाहिँ हामी साइकललाई चाहिँ टक्क गाडीमा राखिदिएको छौँ यसरी, किन भन्दाखेरि यो एकदम ठाडो अफरोड छ है। अब केही बेर चाहिँ हामी यतापट्टिको बाटोलाई चाहिँ हाइकिङ गर्नेछौँ होइन। सो यहाँबाट चाहिँ हाम्रो राइड स्टार्ट हुन्छ है। अब सबै डाउनहिल, अलिअलि अपहिल छ 1-2 किलोमिटर ठाउँ ठाउँमा। हाम्रो ब्याग बोकेर गइसकेको छ गाडी। बाटो न्यारो छ तर पिछै पछि अब है सर रोडबाट चाहिँ आँखा हटाउनु हुँदैन, किन भन्दाखेरि यताउति आँखा हटायो भने यता मेरो लेफ्ट साइडमा चाहिँ एकदम भिड छ। सो आज चाहिँ योलबुङ एडभेन्चरस फेस्टिभलको लास्ट डे हो र अस्ति हामी बसेको ठाउँ टेन्टमा आज हामी त्यहीँ बस्नेवाला छौँ। सो भोलि मन्डे चाहिँ हामी घर फर्किँदैछौँ। सो यता भनेको चाहिँ यता खरसाङ कालिम्पोङ जाने बाटो रहेछ। हामीले हिजो उ त्यहाँ माथि चिया खाएको थियौँ। सो बाटो यस्तो रमाइलो छ यहाँको, ठुलो छ। ल अब अलिक साँगुरो बाटो आयो, अगाडि एउटा बजार पनि आउँछ। ए यता ए हस् ल, अरू दुईजना अगाडि गइसक्यो त्यसो भए त। ल यिनीहरूलाई थाहा भएन नि त त्यसो भए। रेगन र बादल यता गयो। सो हिजो हामी आएको बाटो चाहिँ यो हो, आज हामी यताबाट जानुपर्ने रहेछ। यो बाटो भनेको चाहिँ उदाम वाटरफल जाँदैछौँ है। खास त्यति पानी छैन अरे, त्यही पनि हाम्रो म्यापमा चाहिँ छ है। म तपाईँलाई देखाइदिन्छु, हिजो मैले यहाँ म्याप देखिरहेको थिएँ। सो यहाँ देख्न सक्नुहुन्छ, हामी यो पेमलिङ वाटरफलदेखि आएको सर, हामी उदाम वाटरफल, ए ओदाम वाटरफल यहाँदेखि सर हामी यो जग्गामा छौँ अहिले। अब 2 किलोमिटर ओदाम वाटरफलमा जान्छौँ अनि फेरि रिटर्न ब्याक भएर यही ठाउँमा आउँछौँ। बरबोट रहेछ यो ठाउँको नाम। अनि बरबोटबाट फेरि यहाँ आएर यहाँ चुकिमसम्म पुगेर चाहिँ अनि चुकिमबाट 3 किलोमिटर चाहिँ प्याराग्लाइडिङ, चुकिम प्याराग्लाइडिङमा जान्छौँ। आज हामी प्याराग्लाइडिङ गर्दैछौँ। सो ल साथीहरू स्टे ट्युन। अनि चुकिम प्याराग्लाइडिङ पछि फेरि रिटर्न ब्याक टु सेम है। हामी कहाँबाट स्टार्ट? ए येलबुङ जान्छौँ, सट्ट यहीँ येलबुङ जान्छौँ आज। सुकिमदेखि सिधै डाउनहिल। ओदम वाटरफल यता।
कुन
अब यहाँ साइलो रेगन चाहिँ तलै पुगिसक्यो क्या,
हामी यता
अब बाइकले भेट्छ भेट्दैन। सो हामी ओदाम वाटरफलतर्फ बढ्दैछौँ अगाडि। धेरै टाढो त छैन, 2 किलोमिटर भनाइ छ होइन। हिजो पनि 16 किलोमिटर भनेको ठाउँमा चाहिँ एक्ज्याक्टली 27 किलोमिटर रहेछ क्या। अब गुगल म्यापबाट चाहिँ अलिकति लोकेसन बाटोको रिड गर्दाखेरि अर्कै बाटोलाई रिड गरे जस्तो लाग्यो क्या। अब यहाँ दुईवटा बाटो आयो, अनि उकालो त नहुनु पर्ने हो, तर नजाउँ हो, फर्किनु पऱ्यो भने रड्डी हुन्छ।
दुई अरे, यहाँबाट चाहिँ तिन अरे, अर्को
अब जम्मा म्यापमा 2 किलोमिटर छ, अब यहीँबाट 3 भनिदियो, त्यो अन्दाज होला। पूर्ण दाइ गिमी लेफ्ट। यस्तो ओह्रालो बाटो छ, अनि भरे फर्किँदाखेरि त तनाव हुने भयो नि त अनि साथीहरू। सो आज हामी डे 3 मा छौँ, ओदाम वाटरफल जाँदै यतिखेर। सो यहीँसम्म रहेछ, झन्डै नआएको म। सो हामी यस्तो ठाउँमा आइपुगेको छौँ, यहाँ बसेर चाहिँ हामी डिसाइड गर्छौँ झर्ना जाने कि नजाने भनेर चिया खाँदै। ए यहीँबाट देखिने रहेछ, किन जानु त्यहाँ, सानो रहेछ।
बस्नलाई पनि बनाएको हो।
ल झर्ना चाहिँ त्यही रहेछ। हामी निकै तल आयौँ,
अब जाँदाखेरि फेरि बिजोग हुन्छ।
जाँदाखेरि बिजोग हुन्छ। मैले त अघि उतिबाट गिभअप दिन आँटेको थिएँ, बरु माथि नैबाट नआएको हुने रहेछ। ल घाँस चाहिँ मरिरहेको बेलामा परेछ, नत्र पहिला चाहिँ दामी थियो।
भारू माछा हेर्ने यहाँ आउनु यताबाट।
भारू माछा, भारू माछा भनेको के हो?
ऊ यहाँ छ, ऊ भारू माछा।
ए त्यसलाई के भन्छ अरे?
पा
फ्रग, फ्रग भ्यागुता पा।
पा पा भ्यागुता भन्दैन, पा भारूमा पा।
ए कस्तो दामी रहेछ है। यहाँ चाहिँ नर्सरी पनि रहेछ नि त।
पुत्का भन्छ नि दाजु।
हजुर पुत्का
आकाश दाइ
के हो पुत्का भनेको?
यो
मौरीको सानो, यसले चिल्दैन।
यिनीहरूको बाटोमा बस्नु हुँदैन, केही हुँदैन।
यो सबै यिनीहरूको बाटो त नि हावा त।
होइन, यिनीहरूको आफ्नै एउटा बाटो हुन्छ, सट्ट कताबाट छिर्ने सधैँ एउटै बाटो छिर्छ हो, त्यो बाटोमा चाहिँ
ए एयर सिग्नल है। सो हामी चाहिँ झर्ना नगई उकालो कुदाएर आइपुग्यौँ। कुनै के कोट, बरकोट कि के भन्ने ठाउँमै, अघिको ठाउँमा चोक आइपुग्यो। सो यतिखेर अब हामी बरकोटबाट सुकिम प्याराग्लाइडिङको लागि जाँदैछौँ। त्योभन्दा अगाडि चाहिँ एउटा भ्यू पोइन्ट, त्यो पनि हामी भिजिट गर्ने कुरा छ यहाँ, त्यो सायदै गर्छौँ होला।
हलुका
सो अब चाहिँ हामी यो उकालो जाँदैछौँ, के भन्छ टावर, भ्यू टावर होइन।
टावर।
ल भ्यू टावरको लागि अब यसरी बाइकमा हात पक्रेर, ल गियर टाइटमा रहेछ नि त। ल अनेक थरी गरियो है यसपालि, अनेक थरी।
अरे ल ल होइन होला,
ए छोडिदेऊ दाजु, कतातिर
यहाँबाट हिँड्दै जाने होला, यहाँबाट हिँड्दै
भ्यू टावर? ए यहाँदेखि वकिङ, साइकल लिएर गयो भने चाहिँ रमाइलो हुने रहेछ झर्नुलाई चाहिँ। ल यस्तो फोहोर गरिदिएको हेर मान्छेहरूले, हेत्तेरिका। हो हो गजबको भ्यू छ। के देखिन्छ त्यहाँबाट?
यहाँबाट देख्ने हिजोको भ्यू हो,
यस यहाँबाट प्याराग्लाइडिङ गरिदिँदा हुन्छ।
हिजोको भ्यू अलिकति होइन।
यहाँबाट जम्प मात्रै हान्थ्यो क्या, हावाले उडाइहाल्छ।
कुद्ने ठाउँ छैन नि त नि।
यहाँ अगाडि कोही नबसौँ है।
पछाडि पछाडि होइन, पातलो खालको चाहिँ।
ल अब ब्याक टु हाइवे। ल यहाँ पनि बाइक राइडर्सहरू रहेछ। यो ओ डस्टी ट्रेल, बब्बल धुलो, फ्रीको पाउडर। ओहो फ्रीको पाउडर खाइयो टन्नै। ल सो यहाँदेखि चाहिँ भनेको अब हामी राइट लाग्दैछौँ है त प्याराग्लाइडिङ गर्नुको लागि। So as you can see अब हामी चुम्किम प्याराग्लाइडिङ जाँदैछौँ। सो यहाँनिर, सो यतिखेर हामी यहाँनिर चुम्किममा आइपुगेको छौँ। अब 3 किलोमिटर, अब भने चाहिँ 3 किलोमिटर हो, यतातिर अब 3 को 6-7 पनि हुनसक्छ। चुकिम प्याराग्लाइडिङ 3 किलोमिटर बनाइ मात्रै हो, अहिले कुद्दै कति हुन्छ। चुकिम प्याराग्लाइडिङ त अनि फेरि उही त रहेछ नि, आउँदाखेरि त उकालै पर्ने रहेछ। ल हाम्रो रेगन पुरा ध्यानमा बसिरहेछ, उसको टक्क टाइम भयो होला, टक्क 12 बजे बसेछ ध्यानमा। सो साथीहरू आजको भिडियो चाहिँ अलिक लामो हुनेवाला छ जस्तो लागिरहेछ मलाई, किनभने प्याराग्लाइडिङको डल्लै बाँकी छ, अनि भरे फेरि योलबुङको प्रोग्रामको पनि डल्लै बाँकी छ है। सो अल्छी नगरी हेरिदिनु होला। सो राइडर्सहरू प्याराग्लाइडिङ गर्नुको लागि एकदम एक्साइटेड छ होइन। सो म चाहिँ के गर्छु त्यो मलाई थाहा छैन होइन, अलिक टाइम टेबल मिल्यो भने गर्छु, अति नै ढिलो भयो भने चाहिँ गर्दिनँ, किनभने अब पहिला प्याराग्लाइडिङ गरेर मात्रै लन्च गर्ने कुरा छ नि त होइन, अन्त ढिलो किन गर्नु। ल प्याराग्लाइडिङ देखियो देखियो चुम्किम प्याराग्लाइडिङ। यहाँ त पछाडिको चक्काले चढ्न दिन्छ के हो, दिँदैन। ल ऊ प्याराग्लाइडिङ उड्यो, ए घरको छतछतबाट कुद्छ त हौ। ए म चाहिँ यति मात्रै कुद्नु पऱ्यो, डर लाग्छ हाइटदेखि मलाई। यस दामी देखिरहेछ है साथीहरू। ल हामी पनि एकछिनमा गर्दैछौँ त्यही। आयो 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 आयो, यता यता नजिक नजिक। आम्मा यसै ल्यान्ड गर्न आँट्यो। ल गऱ्यो गऱ्यो, ल्यान्ड गरेको हेर्नु जाउँ ल। उइ ल भएको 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 भएको।
ल्यान्ड गर्नु नसकेर गयो क्या? ल्यान्ड गर्नु नसकेर गएको हो। ए यहाँ त गिट्टी नै गिट्टी रहेछ नि त ल्यान्ड गर्ने ठाउँमा त। ल यता पाइसकेछ। आमामा, ल ल है, खतरा है, खतरा है, खतरा है, खतरा है, खतरा है। ए उडा उडा हावाले उडा। हजुर के गर्छ
3 दिनसम्म खाएकोले त कुदा उडाउनु पाउँदैन भन्नुहुँदैछ त।
हो त नि,
अब उडाइरहेछ त
पाइलटले खानु पाउँदैन नि।
अनि उडाइरहेछ त।
हो खाएको छ र पाइलटले?
अस्ति खाएको होइन।
ए हो र, ए चिनेकै पाइलट परेछ यार। 3 दिन मापछि चेक हुन्छ भनेर भनिदिएको थिएँ भाइहरूलाई। खै मापछि चेक गरौँ पहिला यहाँ।
अर्को उता हेर्नु न, उहाँ उल्टी।
त्यहाँ त कोल्टे परेर बसिरहेछ त मान्छे, के हो उडेर आइयो।
ओ सर सर लाइन हेरिदिनुहोस् प्लिज।
यस्तो बबल हावा चलिरहेछ नि यहाँ।
डरने मुटु नै हो के भन्छ? कुछ नहीं, कुछ नहीं, थोड़ा पाला थोड़ा सा लगा, फिर एकदम मजा आ गया एकदम। गिला त नहीं हुआ ना?
ल ल ल ल ल ल, कस्तो कस्तो ठाउँमा ल्यान्ड गर्छ यार।
नहीं नहीं, गिला त नहीं हुआ ना?
मिस्टेकली ल्यान्ड भएको जस्तो लाग्यो। त्यो त मिस्टेकली ल्यान्ड भएको, अलिकति हावाले उडाइदियो क्या उतापट्टि। यो पनि उड्नु आँटेको थियो नि त उतापट्टि। यस
लाइनहरू नटेकिदिनुहोस् है प्लिज प्लिज, लाइन्सहरू प्लिज
हेलमेटमा खोल्नु पर्ने रहेछ, एउटै रहेछ।
ए लाइन भनेको टोडी रहेछ है।
एकदम नटेकिदिनुहोस् है।
त्यही त उता मिस्टेकली गयो क्या हावाले। साथीहरू ल म चढ्दिनँ प्याराग्लाइडिङ, मैले बुझिसकेँ। हावा यस्तो बबल चलिरहेछ होइन, अब प्याराग्लाइडिङ चाहिँ म नगर्ने भएँ। ल यहाँ देखेर मलाई रमाइलो भइरहेछ है। ए अब प्याराग्लाइडिङ चढेको जत्तिकै हाइटमा छु म पनि है, मजा आइरहेछ है। सबै यस्तो छ। म प्याराग्लाइडिङ चाहिँ म गर्दिनँ किनभने मिस्टेकली तल झरेको मैले देखिसकेको छु। यो हावाले हामीलाई जहीँ पनि लानु सक्छ, तल नझारेर माथिको माथि पनि लानु सक्छ होइन भाइ? तल नझारी माथि माथि लग्यो भने के गर्नु अनि, हुन्छ त अनि फेरि। अन्त यस्तो मिस्टेक अनि आउने बित्तिकै मिस्टेक देख्यो म रुखमा गएर झ्याम्मै अनि पोको पारेर माथि ल्याउनु पर्ने भयो। अनि ए सिङ्गल भयो भने चाहिँ अलिकति बत्ता चिँदो रहेछ हौ।
ल्याउ त उयो ल्याउ त। म र ट्यान्डम फ्लाइ गर्दा त भुइँमा बस्नु न यसो, अरू बेला पत्तो छैन कि ट्यान्डम हुँदा चाहिँ बस्नु। सर फोन दिजिए आपका, कहाँ गयो सर हाम्रो उयो?
ए यहाँबाट फुटेज ट्रान्सफर पनि हुँदो रहेछ है। ए तपाईँहरूले जुन माथि खिच्नुहुन्छ नि यो इमिडिएट दिनुहुन्छ फुटेजहरू?
हजुर टोटली ह्यान्ड टु ह्यान्ड हुन्छ हाम्रो,
ए ह्यान्ड टु ह्यान्ड, अच्छा।
Totally hand to hand. उहाँले हेर्नुहुन्छ, मन पऱ्यो भने राख्नुहुन्छ, मन परेन भने फालिदिनुहुन्छ।
मन परेन भने फेरि उठ्छु भन्नुभयो भने पैसा तिरे फेरि।
हामी त्यही सर्भिसको लागि बसिरहेछौँ।
सही हो, सही हो। ल
ओहो ब्रो, चिनियो?
किन चिनिएन?
ए यो
ल्याउनु भयो एट्याच गर्ने ल्याउनु भयो, अन्त साइकल एट्याच गर्ने भयो, क्याराभ्यान त्यही नै हो।
ल्याएन नि, मान्छे मात्रै कुद्ने भयो अब।
अब कहाँमा यहाँ साइकल मान्छे त उड्नु सक्दैन, साइकल एट्याच गरेर त अब सपनामा
ओटिजी हालिदिइहाल्ने हो।
भाइ माथि जाउ त, लिनु जाउ त,
कसलाई त?
बन्ड साइन गराउनुपर्छ सबको।
हो।
म बोन उयो
डराउनु त भन नि त्यो त झरेर।
है।
चर्को हावा हो फेरि।
एकजना केटा मिलन
होइन तपाईँ के भएर तल जानुभयो?
चर्को हावा, चर्को हावा।
अब अलिक चर्को भएर।
हामी त्यहीँ छैन।
ए केही भएन, केही हुँदैन।
ए म जान्छु त।
त्यही म चाहिँ चढ्दिनँ, त्यहाँ देखेँ नि त तल गएको,
ड्याडको
ए त्यस्तो नभन्नु नि फेरि।
डर लाग्यो नि त अनि।
10चोटि, ल 10चोटि उडेर यहीँ झरिदिन्छु ल, अनि चढ्नुहुन्छ?
अँ
10 राउन्ड उडेर यहाँ झर्छ अनि चढ्नु है त।
ल ओके ल।
चढ्दा नि हुन्छ। यो भने एकदम रेयर हो कि 100 चोटि एकचोटि हुन्छ।
ए हो, ए अच्छा अच्छा।
तपाईँको पालामा भयो।
ए 100 चोटिमा एकचोटि भने मैले फर्स्टचोटि आएको, फर्स्टचोटि नै देखिहालेँ क्या।
ल्याउनु सर, यहाँ से ले
ए हाम्रो ग्रुपबाट सबैभन्दा पहिला यता
उड्ने भनेको ल सुरुमेमा उड्ने हो।
को हो? पूर्ण दाजु जाँदै हो नि त? हो नि। ल पूर्ण दाजुले अब यहाँ सेटअप गर्दै हुनुहुन्छ प्याराग्लाइडिङ गर्नुको लागि।
हजुरको पूर्ण हो सर, हजुरको नाम?
लास्टमा।
म चाहिँ आँट जमाउँदैछु।
नाम लिएर साइन गर्नुहोस्।
ल दाजु बेस्ट अफ लक है।
इन्सुरेन्समा हुन्छ कि कभर हुन्छ यताउता।
ओके
ल लडे पडे आफ्नै दोष आफ्नै जिम्मा।
ओके बस।
तान्ने एटेन्स भाइ है दुईजना।
हुन दाजु, कस्तो फिलिङ भइरहेछ?
यस, मजाको फिलिङ हुँदैछ नि हौ।
हल्का धड्केको छ कि छैन मुटु?
अलिअलि त भइहाल्छ नि,
ए त्यो नभए चाहिँ अनि एडभेन्चर्स हुँदैन।
सरहरू यता बस्नु ल। Excuse me ma'am.
मजा आएन नि, डर भएन भने त।
यति क्लोजबाट देखाइदिँदैछु म तपाईँहरूलाई होइन। तपाईँहरूले पहिला गर्नुभएको थिएन भने चाहिँ सबै फिल मेरो भिडियोबाट लिन सक्नुहुन्छ। के के हुन्छ यी दर दर
रेडी भयो त्यो?
ल है सर, के कुरा बुझ्नुभयो सर तपाईँले?
अँ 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 ल ल ल ब्रो,
मैले हिँड्नुहोस् भन्छु, हिँड्ने उभिरहने सर, बस्ने होइन। दौडिनु भने चाहिँ दौडिनु सर है। ल नबस्नु ल सर,
हरिबोल भन्नुपर्छ है।
बस्नै नबस्ने घुँडा सुँडा पिल्छेला।
यो मुखमा
सिधा हेर्नु है सर है।
कता?
ओके, मजा लिएर आउनुहोस्। अब उभिने मात्रै, उभिने मात्रै।
फोटो भयो कि भिडियो अन गर्नु न। ए ल हिँड्नुहोस्, टेक अप।
सर तपाईँ साइड हुनु।
ओइ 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 मलाई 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 सोरेर लान्छ यार। फेरि गर्दिनँ भन्ने आँट भयो। वा सबै गोप्रो सोप्रो झरिसक्यो यार।
आराम से यार,
के भयो अहिले? गाँठो परेको?
ट्रायङ्गल छ, जानु भन ट्रायङ्गल। तपाईँहरू अहिले साइडमा बस्नु है, साइडमा।
खै एकचोटि छानिदिउँ।
ए
ओए ल ल ल ल ल ल, कमन कमन कमन। यसले सर्ट पटार गरेर मलाई तल लगिदियो भने चाहिँ रड्डी हुन्छ।
नेपाल नेपाल परेछ तपाईँ त, पाइलट पनि नेपाली परिहाल्यो।
कुद्ने ठाउँ छैन, अरू ठाउँमा चाहिँ मैले लामो कुद्ने ठाउँ देखेको थिएँ। यहाँ चाहिँ चट्ट यतिमै यो हरियो कार्पेटबाट एकैचोटि तल। Take off take off. लु यो चारजनाले लु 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 गयो गयो गयो। ल अब नेक्स्ट नेक्स्ट को जाने?
खोइ मिलो मिलन गयो, मिलन
नेक्स्ट दाजु हो। ल
मिलन चाहिँ टेक अफ हेर ल, ल्यान्डिङ टेक अफ ल दुइटै।
टक्क घाममा
चाहिन्छ भन्यो भने उता हामीलाई टेक अफमा बसेँ, त्यो फर्म भर्छु भने फर्म भराइदिएँ।
टेकअफ गर्नु चाहिँ अलिक गाह्रो रहेछ, टेकअफ र ल्यान्डिङ। बाल स्विङ गर्दैछ यार। आम्मामामामामामा, तल झर्नुलाई यस्तो स्विङ गर्नुपर्छ र।
खतरा घुमाउँछ नि यो टर्निङमा हो नि त मजा आउने त।
ओ नन्दु दाजुको पालि एकछिन। अरे अब त्यहाँ सुन्दैन होला एकछिन भनेको। आहा यतिको दामी।
उताको ल्यान्डिङ हुन्छ
यो माथि हल्ट पनि गर्नु मिल्ने रहेछ है।
आउन भनेको टेक अफै गरेको छुइनँ, के भएको उता त
ल्यायो त, ल्यायो त, वेट भनेको ल्यायो त। ओ ओ ओ ओए मान्छे उठ्छ है मान्छे।
फेरि उठ्ने क्या हो?
जानु जानु
लु
ए
ल आउनुहोस्, अगाडि आउनुहोस् सर।
ओहो
अब अगाडि आउने, अब अगाडि आउने।
ठिक छ नि, कति जानु युट्युबमा सर? ठिक छ नि सर होइन?
ओ युट्युबर
ठिक छ एकदम, ल दामी सही हो ल।
ए फिलिङ अच्छा होता है, मजा आता है। राम्रो लाग्छ, एकचोटि ट्राई गर्नु।
ओके ल, बाई बाई गरिदिनुहोस् ल।
आम्मा, यहाँ पुरा फिलिङ कस्तो भयो भनेर सोध्ने मान्छे टन्नै छ। ल यो पनि टेकअप गर्न आँट्यो है त। ल ल गयो गयो गयो।
रेकर्ड छैन छैन,
होइन सेकेन्डमा को गएको? नन्दे गएको? ओ नन्देको भिडियो गर्दै।
ल
अगाडि जानु नि दाइ।
1 2 3 गो।
नन्दु दाजु बेस्ट अफ लक। हावा अलिक कम्ती आयो अहिले। रेडी। गयो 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 गयो।
ल रेगन दाइ, त्यो हेलमेट राखिदिनु न, अर्को हेलमेट।
आउनु सर, यता अगाडि आउनु।
जानु जानु।
अब पालो रेगनको।
गोप्रोको त्यो ऊ चाहिँ चार्जर चाहिँ लिएर आउनुपर्ने हो के अरे, Power.
ल अल the best. पूर्ण दाजु, माथि गएपछि चाहिँ कस्तो डर हुन्छ?
माथि गएपछि आनन्द हुन्छ।
यहाँ डर कि माथि डर?
माथि उस्तै उस्तै हो, त्यो माथि यस्तो चिकिङ खेलायो भने चाहिँ अनि त्यतिखेर डर मर्दो चाहिँ।
उस्तै हो। ए सो म चाहिँ भिडियोकै लागि भए पनि गर्नु मन लागिरहेछ होइन। सो मेरो सबै सब्सक्राइबरको लागि गर्नु मन छ है। आँट चाहिँ आएको छैन अझै पनि, यस्तो हुन्छ एकैचोटि कहाँ पुऱ्याइदिन्छ यार। ल ल जबरजस्ती खेल्थ्यो यार। ल ल ल ल ल ल ल
लात्तीले उसको खुट्टा छिराउन खोज्दा राखेर
कस्तो अहिले त जबरजस्ती खेलेर गएको जस्तो लाग्यो क्या मलाई। यहाँसम्म घिसिरहेको थियो। अलराइट साथीहरू, अब पालो मेरो है, मेरो आफ्नै गोप्रो रेडी छ। सो अब यहाँनिर मेरो पालो। So wish me best of luck. ल यसो मेरो पनि एक दुईवटा भिडियो फोटो खिचिदिनु है। ल अब मेरो पालो। ल ल मेरो गोप्रो चाहिँ यहाँ हाल्छु है, यो चाहिँ यहाँ।
ल आउनुहोस् सर। तपाईँको गोप्रो होइन, तपाईँको गोप्रो टाउकोमा हाल्नुहोस्।
अनि मलाई यो आफ्नो फुटेज चाहियो नि त।
आउँछ तपाईँको।
सो अलराइट साथीहरू, अब मेरो पालो है त। ल गामगुम हालिदियो त यार।
यो भिड्नुहोस् उता नि लगाउनु।
ब्याग
ल
क्यामेरा
ए बस्यो त, उठ्ने हो।
उठ्नु सर, बस्ने होइन सर, उठ्ने हो। उठिरहने, अलिक पछाडि आउनुहोस् न।
ल यो पनि अन गरिदिइहाल्नु न, अहिले लाउँदा लाउँदा अन गरिदिनु न।
त्यो अहिले अन गरौँ ल।
ल यो रेडी।
ल सिधा हेर्नुहोस् है, क्लिपहरू मजाले हेर्नु।
ओके साथीहरू, सो
हात भित्रबाट हाल्नुहोस् सर, भित्रबाट हाल्नुहोस्, भित्रबाट।
यो भित्रबाट
ल म जे जे भन्छु त्यो फलो गर्नुपर्छ सर है।
ल
हिँड्नु भनेपछि हिँड्ने, दौडिनु भनेपछि दौडिनु सर है।
ल ल
बस्नु भएन, जम्प गर्नु भएन है। पछाडि तान्छ, पछाडि आउनु है, नबस्ने कि उभिरहने।
ल
यो तपाईँको माथि आइहाल्छ। अलि एकछिन डिस्कम्फर्टेबल जस्तो माथि आयो,
यताबाट नि भित्रबाट हाल्नु।
अहिले यता हात छिराउनु, यो हात कहाँ पक्रिनु?
ए होइन, त्यहाँबाट छिराउने, यहाँ अगाडि समात्नुहोस्।
यहाँनिर पक्रिनु नि, यहाँनिर
यहाँ।
सिधा हेर्नु सर, हावा कुर्छौँ हामी है। हावा आएपछि बल्ल दौडिनु सर है।
ओके ल ल Okay all right.
मैले भनेपछि बल्ल दौडिनु है।
यो सबै लक भइसक्यो?
लक भइसक्यो।
ल फाइनल चेक गरिदिनु त।
चेक एकचोटि फाइनल चेक गरेर
फर्स्ट टाइम प्याराग्लाइडिङ, तपाईँको नाम भनिदिनु न।
मेरो रोशन बस्नेत।
ओके अल राइट, म रोशन बस्नेत, पाइलट रोशन बस्नेतसँग छु र तपाईँको नाम?
स्ट्रेट हो। मेरो नाम Milan।
Okay Milan and okay, thank you so much है।
ल ल रेडी हुनुहुन्छ sir?
मलाई अलिकति okay, I am ready.
Be ready.
Okay let's go.
Ready okay, take off.
So this is all for my subscriber.
Walk forward, walk forward, come back, keep standing, keep standing, stand up, stand up.
Back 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 back.
Now run.
Okay all right guys, bye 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 bye. So
भित्र भित्र छिर्नुहोस्। ए कटौती
लाइफको फर्स्ट एक्सपिरियन्स साथीहरू।
यहाँ समात्नुहोस् sir. Easy easy easy, take it easy, easy हुनु सर है।
Yeah okay, thank you so much.
पछि अघि डराउनु भयो तपाईँ नै होइन?
म डराएको, मलाई केही नगरिदिनु ल, त्यो मतलब पाङ्गो टिङ्गो केही नगरिदिनु।
ए हुन्छ हुन्छ,
I am very scared.
Smooth flight गर्ने।
Smooth मात्रै ल, तल बेसी माथि बेसी नलानु, तल पनि बेसी नलानु है।
ए हुन्छ सर, हुन्छ। टाढा टाढा हेर्नु सर है, डराउनु पर्ने केही छैन सर है।
यो चाहिँ एकदम ठिक छ।
तपाईँ डर नहुनु न, हल्का हुनुहोस्, सिधा हुनुहोस्, सिधा हुनुहोस्, यतापट्टि सिधा हुनुहोस्।
हो ल अब मलाई मजा आउनु थाल्यो कि, तर डर लागिरहेछ। ल speed नगर्नु, Speed नगर्नु प्लिज।
लुक फरवर्ड है, don't look down. स्पिड छैन अहिले, कहाँ ल्यान्ड गर्ने, भल्ल त उडेको एक मिनटै ल्यान्ड गरिहाल्ने।
अब ल्यान्ड गर्नु खोज्दिनँ। होइन होइन, अब ल्यान्ड गर्ने। या मतलब टाइम लाग्दो रहेछ नि त ल्यान्ड गर्न।
त्यसो मिलाएर ल्यान्ड गर्नुपर्छ, त्यसै भन्ने बित्तिकै गर्न गाह्रो हुन्छ।
ओके,
भर्खर त उडे, टाढा टाढा हेर्नुहोस् तपाईँ, नडराउनु।
हल्का मात्रै गर्ने, मतलब अघि केटाहरूले गर्यो नि स्विङ, त्यस्तो चाहिँ नगर्ने केही पनि।
ए हुन्छ हुन्छ, ए हुन्छ।
साथीहरू ल यो चाहिँ मैले स्पेसली नि सब्सक्राइबरहरूको लागि देखाइदिउँ भनेर मात्रै हो होइन।
हजुर ए तपाईँ डराउनु पर्दैन, डर नहुनु है, हल्का हुनुहोस् एकदम हल्का।
यो मेरो फर्स्टचोटि। मलाई एकदम हाइट फोबिया टाइपको छ, डर लाग्छ अति।
ल हाइड्रोफोबिया हट्यो सर तपाईँको, टाढा हेर्नुहोस्।
यस्तो चाहिँ नगरिदिनु प्लिज।
होइन यो त क्लाइम्ब गरेको, लुक फरवर्ड सर, टाढा हेर्नुहोस्।
ल
हामी झर्छौँ ल, झर्छौँ बिस्तारै।
ल अब ल्यान्डिङ गर्ने अब त है।
हुन्छ हुन्छ ल
सो एक्सपिरियन्स गर्यो साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो है?
ल, खुट्टा माथि गर्नु भन्छ, खुट्टा माथि गर्ने, त्यसपछि उभिने है।
सो तल उ थियो हाम्रो गाडी। सो हाम्रो
ल्यान्डिङ गर्ने रे हौ सर।
यसो ओके, मैले यतिमै जस्ट फिल दिएँ, फिल दिनु पाएँ, मजा आयो।
ल ल ल आयौँ ल, बिस्तारै ढुक्क। ल्यान्डिङ गर्नु भयो, पछि आउँछु है। रेडी भएर बस्छ गाइस दुईजना।
ल साथीहरू, यो ल्यान्डिङ गर्दाखेरि अलिकति डरमर्दो हुने रहेछ क्या।
टाढा हेर्नु है, होइन डराउनु पर्दैन सर ल्यान्डिङ।
सो अनि म मेरो सब्सक्राइबरहरूलाई चाहिँ के भन्छु भने, म जहिले पनि मलाई चाहिँ जहिले पनि कौतूहलता लाग्थ्यो यो स्टिक, सेल्फी स्टिक झऱ्यो भने के होला भनेर होइन, तर यहाँनिर बेल्टमा चाहिँ लगाएको हुँदो रहेछ क्या।
ल नझार्नुहोस् है सर, यहाँ सेफ्टी हुन्छ सर।
अब त्यही हो,
हजुरको चाहिँ अनि के छ युट्युबमा नाम?
युट्युबमा ब्रो पिके।
ए ल, मेरो नि छ क्यारे युट्युब त, खासै अहिले चाहिँ एक्टिभ छैन।
ल हो र, अब तल जाँदा त सिरिङ्गै हुँदो रहेछ नि त।
रोशन
हामी ल्यान्डिङ गर्ने प्रोसेसमा हो।
हजुर बिस्तारै
यस, म धेरै हाइटमा गएछु क्या।
धेरै है। ल्यान्डिङमा चाहिँ खुट्टा माथि गर्नु भन्छ सर, खुट्टा माथि गर्ने, त्यसपछि उभिनु भन्छ है।
ओके, मलाई टाइमिङ दिनु ल।
ल आरामसँग
अल राइट, मुख पुरा सुकिरहेछ, यस्तो मजा आइरहेछ है।
खानुपर्ने रहेछ
अब गोप्रो चाहिँ आफूतिर मात्रै छ है, एउटा टाउको गोप्रोले तल खिचिरहेछ।
है सर। रेडी हो ल्यान्डिङको लागि?
Okay, I'm ready.
Landing है। अझै हावाले चाहिँ अलिकति डर बिस्तारै जान्छ sir.
Bro PK is flying on the sky. I love you all my subscribers. This is just for you. यो रिस्क मोलेको मैले तपाईँहरूको लागि हो है। सानो सपोर्ट फेरि पनि देखाइदिनु होला है। सो हावाले हामीलाई उडाइरहेछ माथि माथि।
रिस्क किन बाबा भन्नु नि एकचोटि।
रिस्क किन बाबा, रमाइलो।
मजा आइरहेको नि सर होइन?
ए मस्त मजा आइरहेछ।
है अब चाहिँ हान्नुपर्छ ल्यान्डिङ है। उचाले उचाले हामीलाई
यो चाहिँ हावाले उचालिरहेको हो।
अब चाहिँ हान्छ है,
अब चाहिँ खुट्टा स्ट्रेट गर्ने टाइमिङ ल। Okay, get ready to catch me.
हान्न पऱ्यो यहाँ बाढ हान्न सरको भएर। खुट्टा माथि गर्नु सर, खुट्टा माथि, legs up, legs up, legs up. Okay, stand up sir, stand up. Brake तानौँ न गाइस। गाइस कहाँ हो यार, ब्रेक तान भनेर यार।
मेरै पालामा चाहिँ ब्रेक गर्दा
अगाडि आउनु मिलन सर, अगाडि बस्नु है मिलन सर। टेकेर आयौँ त हामी त।
देखेर आइयो।
दुई फ्लाइट बोनस फ्लाइट है।
यो सब्सक्राइबरहरूलाई पनि दामी रमाइलो है, हामीलाई पनि रमाइलो।
अगाडि बस्नु है अर्पण, अगाडि आऊ है, अगाडि मेरो अगाडि आऊ क्या, ठ्याक्क अगाडि आएर दुईजनाले एक एकवटा समातेर तान्ने हो कि,
ल अरूलाई पनि हेल्प गरिदिउँ हामीलाई।
सरको हावा चाहिँ उचाल्छ कि,
कमन सबैजना। कोही केटाहरू आउने नि त यार, के भएको?
दुईजनाले एक एकवटा समातेर तानिहाल्ने हो कि। कहाँ यार एक्टिभ हुनु पऱ्यो नि गाइस, तानिहाल्ने हो सरको। अलि अगाडि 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 अगाडि।
अगाडि अगाडि।
ओके फाइनली ल्यान्डिङ, मजा हो सर।
ओके, यस, दामी भयो।
दुई फ्लाइट हान्नुभयो, बोनस फ्लाइट। मिलन सर अगाडि बस्नु पऱ्यो अनि ठ्याक्कै तान्ने अर्पण है।
पानी पानी यार।
ठ्याक्कै ल्यान्डिङ गर्दा उचालेर लिएर आउने हावा सरको भएर।
ओके ल, thank you so much.
ठ्याक्कै अगाडि आउनु, एक एकवटा समातेर ठ्याक्क तान्नु है।
यता यता, Thank you so much. ल माइक झिकेँ मैले।
हस् सर, हुन्छ हुन्छ।
ल thank you. ल यस्तो मजा आयो यार, अब ल्यान्डिङ भएपछि मजा आयो क्या।
ल्यान्डिङ भएपछि मजा आयो। यहाँ बुहारी
ओ म त ल्यान्डिङ गरेर उडेर फेरि ल्यान्डिङ गर्दै गएँ।
देखेँ सबै।
सबै देख्यो। ए। सो अलराइट, यस्तो बबाल तिर्खा लागिरहेछ मलाई होइन। अब रेस्ट गर्छु म। सो म टेकअफ गर्ने बित्तिकै किन ल्यान्ड गर्छु भन्नु खोजेको भन्दाखेरि चाहिँ यही हुन्छ क्या, ल्यान्डिङ गर्दाखेरि चाहिँ 3-4 मिनट ल्यान्डिङ गर्ने त्यो ब्यालेन्स मिलाउँदा मिलाउँदै नै त्यो टाइम लाग्दिन्छ क्या। अनि त्यही भएर चाहिँ मैले टेकअफ गर्ने बित्तिकै ल्यान्डिङको प्रोसेस सुरु गरिदिइहालेको। सो यता ल हाम्रो सबैजना साथीहरू यहाँ बसिरहनु भएको छ। कस्तो लाग्यो त म उडेको अरे क्या?
त्यो त हामीले तपाईँलाई सोध्नु पर्ने हो।
अय्यो। मलाई चाहिँ एकदम बबाल लाग्यो होइन। म धेरै स्विङ चाहिँ गरिनँ, तर पनि ल्यान्डिङ गर्ने के अरे मैले फ्लाइ गर्ने बित्तिकै ल्यान्डिङको प्रोसेस स्टार्ट गरिदिइहालेँ क्या। देख्नु पनि कति टाइम लाग्यो। म मात्रै होला भुइँ टेकेर फेरि उडेको, यहाँ भुइँ टेकेर फेरि उडेको क्या म।
ल हाम्रो ब्रो कि पिके ब्रो उड्दै हुनुहुन्छ, ल्यान्डिङको प्रयास।
सो साथीहरू, लाइफको फर्स्ट एक्सपिरियन्स गरेँ है, मजा आयो है, डर पनि लाग्यो मजा पनि लाग्यो है। तपाईँहरूलाई नै हो मैले यो देखाउनुको लागि गरेको है। मजा आयो, यस्तो मजा आयो, यस्तो मजा आयो है। कहिले डर कहिले मजा। भर्खर यो भाइ गयो फेरि त्यहाँ पुग्दाखेरिसम्म चाहिँ डर लाग्छ, अनि त्यसपछि चाहिँ अनि फेरि अलिकति रिलिफ हुँदै जान्छ। अनि हावाले यस्तो यस्तो गर्दाखेरि चाहिँ डर लाग्दो रहेछ, तल आउँदा सिरिङ्ग हुन्छ, अनि बाई मिस्टेक के भइदिएला कि भन्ने मनमा अर्कै तनाव। ल साथीहरू रेस्ट गर्यो प्याराग्लाइडिङ हानेर मजाले। केटाहरू माथि उड्दैछ आकाशमा, आफू धरतीमा सुतिरहेको छु। मजा आयो आज जोस्। ए गयो गयो गयो, उड्यो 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 उड्यो। ल मौज गरेर आऊ साथीहरू।